नमस्कार, गुड मर्निङ नेपाल। आजको बसाइमा हामीसँग लोक तथा दोहोरी गायक हुनुहुन्छ वैकुण्ठ महत हुनुहुन्छ। हामी गुड मर्निङ नेपालमा उहाँलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई गुड मर्निङ नेपाल।
धन्यवाद छ शोभाजी। अनि नेपाल टेलिभिजनको कार्यक्रम हेरेर, एनटिभी प्लसको कार्यक्रम हेरेर बस्नुभएका समस्त आदरणीय दर्शक महानुभावहरूलाई पनि मेरो नमस्कार।
एनटिभी प्लसको के छ हालखबर?
ठिकठाक छ, तपाईँ सन्चै हुनुहुन्छ?
वैकुण्ठ महत चिरपरिचित नाम हो, धेरैजनाले राम्रो चिन्नुहुन्छ।
धन्यवाद।
तपाईँका धेरै गीतहरू चर्चामा थिए, धेरै पछि आउनुभयो पानी जहाज लिएर,
हजुर, होइन, मैले पोहोर साल पनि तिजको बेलामा दुईवटा एल्बम गरेको थिएँ,
एक वर्षपछि आउनुभयो नि त, अनि
एक वर्षपछि। त्यसको बिचमा पनि मैले एउटा पञ्चेबाजाको गीत चाहिँ बजार पठाएँ। त्यसले गर्दा जे होस् म कन्टिन्यू नै छु।
कन्टिन्यू नै हुनुहुन्छ।
हजुर,
तर मिडिया प्रमोसन कम गर्नुभएको थियो बिचको गीतलाई।
हो, बिचमा चाहिँ हामी बिन्दुवासिनी म्युजिक प्रणालीको तर्फबाट दुईवटा एल्बम प्रकाशन गरेका थियौँ। त्यसमा बिन्दुवासिनीको आफ्नै प्रोग्राममा प्रोमोहरू प्रसारण भइरहेका थिए। त्यस पछाडि पञ्चेबाजाको गीत चाहिँ यो बिचमा पर्यो, त्यसलाई मैले प्रमोसन त्यति राम्रोसँग गर्न पाइनँ।
त्यो कारणले बिन्दावासिनीबाट तपाईँको धेरै गीत बजिरहेको थियो, किनकि उहाँको आफ्नै कार्यक्रम उहाँले धेरै नै प्रमोसन गर्नुहुन्छ, त्यहाँबाट निक्लेका गीतहरूलाई पछि भने प्रमोसन गर्नु भने त्यो कारणले अलिकति टाढा भयो जस्तो लाग्यो।
हजुर हो, हजुर हजुर, हो, तपाईँ र हाम्रो चाहिँ अलिकति ग्यापिङ भयो जस्तो लाग्यो।
हजुर, पानी जहाज नेपालमा ल्याउँदै हुनुहुन्छ क्या हो तपाईँहरू?
हो, पानी जहाज ल्याइसक्यौँ र चल्यो पनि।
गीतबाट त ल्याउनु भयो, तर कहाँबाट आउँछ पानी जहाज?
हजुर।
कुन चाहिँ त्रिशुलीबाट बग्छ यो पो भन्न खोजेँ कि?
अब यो चाहिँ यस्तो छ, हेर्नुहोस्, यो के छ भने नेपाल सरकारको उच्च प्राथमिकतामा रहेका विकासका कुराहरू यसभन्दा अघिल्लो सरकारका होइन, त्यसमा केपी ओलीले विशेष गरी बोल्नुभएका, सम्माननीय प्रधानमन्त्रीले तत्कालीन अवस्थामा बोल्नुभएका कुराहरूलाई मैले चाहिँ टिपोट गरेर पानी जहाज नामक गीति सङ्ग्रह बनाएँ। शीतल शर्मा बहिनीले र मैले गायौँ, उहाँकै प्रस्तुतिमा हामीले बजारमा पठायौँ। त्यसले चाहिँ राम्रो चर्चा परिचर्चा पायो। निकट भविष्यमै देखेका सपनाहरू पुरा हुन हामी सरकारलाई शुभकामना दिन चाहन्छौँ।
सरकारको कुरालाई सम्झँदै दर्शकहरू सामु हाम्रो देशमा पानी जहाज ल्याउँछौँ भन्नुभयो है, तर असम्भव त छैन, तर पानी जहाजको लागि समुद्री तटहरूमा चाहिँ सहज हुन्छ नि त।
हो, एकदम एकदम। होइन, त्यो उहाँले भनेको पनि उहाँको पछिल्लो ब्रिफिङ अनुसार होइन, उहाँले के भन्नुभएको थियो भने पानी जहाज नेपालमा लिएर त्रिवेणीमा चलाउने होइन, होइन, त्यसलाई त्रिशुलीमा चलाउने होइन, नेपालको झन्डा वाहक पानी जहाजलाई समुद्रहरूमा चलाउने हो र त्यो ठाउँमा चलाउन मिल्छ, जस्तै मालदिप्सले चलाएको छ, अन्य कतिपय कन्ट्रीहरूको उदाहरण पनि दिनुभएको थियो र यो सम्भव छ जस्तो पनि हामीलाई लाग्छ। त्यसै अनुसार मैले चाहिँ पानी जहाज नामक गीति सङ्ग्रह बनाएँ। कतिपय त्यसमा व्यङ्ग्य पनि छ, कतिपय चाहिँ सम्भावनाका कुराहरू पनि छन्, सपना पनि छन्।
हजुर, अनि तिजकै समयमा ल्याउनु पर्ने जरुरत थियो त पानी जहाजलाई?
यस्तो थियो, त्यो विषयवस्तु के थियो भन्दाखेरि तिजकै बेलामा चर्चामा थियो, त्यही बेलामा तिजको लयमा राखेर हामीले चाहिँ बजारमा ल्यायौँ र सफलता पनि प्राप्त भयो। सायद त्यो विषयवस्तु तिजमा नल्याएको भए धेरै पुरानो भइसक्थ्यो होला। अहिले त सरकार पनि चेन्ज भइसकेको छ, त्यसले गर्दा हामीले जे गऱ्यौँ ठिक टाइममै गऱ्यौँ जस्तो लाग्छ।
र अर्को कुरा ठिक गर्नुभयो यहाँलाई लाग्छ, तर अर्को कुरो पानी जहाज भनेर अरू पनि तिजका गीतहरू आइरहेका छन्, यहाँलाई अवगत छ कि छैन?
हो, थाहा छ मलाई, पछिल्लो समयमा थाहा छ।
किन होला एउटै एउटै नाममा आइरहेका? यसो हुँदा त दर्शकहरूलाई कुन चाहिँ गीत हेर्ने, कुन चाहिँ हो आखिर सत्य पानी जहाज गीत भनेर उहाँहरूलाई पनि त हेर्नको लागि अप्ठ्यारो भयो नि।
होइन, यस्तो छ, यसभित्र दर्शकहरूलाई के छ भने उहाँहरूले चोइस गर्न पाउनुहुन्छ। बजारमा जति पनि सामानहरू उस्तै प्रकृतिका हुन्छन् होइन, त्यसमध्येबाट गुणस्तरीयताको पहिचान गर्ने क्षमताको पनि हामीले चाहिँ त्यहाँ मूल्याङ्कन गर्न सकिन्छ। त्यसले गर्दा दर्शकले त्यसमध्येको पनि राम्रो गीतलाई छान्नुहुन्छ भन्ने मलाई लागेको छ र त्यस राम्रोमा मेरो गीत पर्ला या नपर्ला, यदि मेरोभन्दा अर्काको राम्रो छ भने उहाँको गीतलाई दर्शकहरूले हेरिदिनुपर्छ, रुचाइदिनुपर्छ।
तर एउटै शब्दमा चाहिँ एउटै चाहिँ संस्कृति झल्कने जुन हामी तिजलाई त यसरी बुझ्छौँ नि त होइन, तिजकै समयमा एउटै नाम राखेर चाहिँ फरक फरक एल्बमहरू फरक फरक व्यक्तिहरूले नल्याइदिनु भयो हुन्थ्यो जस्तो हाम्रो धारणा नि।
यस्तो छ, यसपटकको त्यो चर्चित विषयवस्तु भयो होइन, सरकारको प्राथमिकतामा रहेका कुराहरू, प्रधानमन्त्रीले बोलेका कुराहरू, त्यो त मैले मात्रै नभएर धेरै मान्छेहरूले त्यसलाई चाहिँ इङ्गित गरे, त्यसलाई कोडिङ गरे र उनीहरूले पनि त्यसलाई आफ्नो गीतको सब्जेक्ट म्याटर बनाए भने त्यसमा मैले केही पनि भन्नु छैन। त्यसमध्येको म पनि, उनीहरूले पनि मलाई त्यही ब्लेम लगाउलान् फेरि होइन। त्यसले गर्दा
होइन, तर पानी जहाज कसको भनेर हामीलाई कन्फ्युज हुन्छ नि त।
पानी जहाज नै नाम राखेर अरूले बनाएको चाहिँ छैन, गीतहरू छ,
वैकुण्ठ महत गीत त छ नि, पानी जहाज भन्ने तिजकै गीत छ नि होइन, तिजकै समयमा आएको छ नि।
तिजकै गीत छ, मैले देखिरहेको छु, दुई तिनवटा गीतहरू छ कति।
कि चाहिँ गाई जात्रामा आएको भएदेखि फरक हुन्थ्यो होइन, ओ यो त गाई जात्राको पानी जहाज हो, ल यो चाहिँ तिजको पानी जहाज हो भनेर छुट्याउन सहज हुन्थ्यो नि।
हो,
त्यो आधारमा मैले कुरा गरेँ कि अब हामी गीत सुन्छौँ यो तपाईँको आवाजमा अनि भिडियो राख्छौँ।
हजुर हजुर, धन्यवाद। अवश्य। हाम्रो देशले पानी जहाज चलाउने भाछ, हाम्रो देशले पानी जहाज चलाउने भाछ, नपत्याएर मैया पत्रिकामा छ, अब त हामी नि को भन्दा कम, को भन्दा कम, यो खुसीमा ठोक्का मादल घिन घिन गिनी ताङ, एहे घिन घिन गिनी ताङ, मैना चाहिँ तालैमा छम छम छम, मैना चाहिँ तालैमा छम छम छम।
मैना चाहिँ तालैमा छमछम।
हजुर हजुर।
तपाईँ पनि यो गीतमा नाच्ने कोसिस गर्नुभएको छ, ननाच्नु भए तापनि कमेडी बेसका हास्य कलाकारहरूलाई समेट्नु भएको छ होइन?
हजुर हो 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 हो,
झट्ट गीत हेर्दाखेरि, प्रोमो मात्रै हेर्दाखेरि चाहिँ कमेडी बेसको गीत बनाउनु भएछ कि जस्तो पनि लाग्छ।
प्रोमो मात्रै। हजुर, यसमा चाहिँ खास जीवन्त अभिनय चाहिने भएको हुनाले उहाँहरूको अभिनय मलाई मन पर्थ्यो। त्यसपछि अलिकति व्यङ्ग्यात्मक पनि छ त्यसमा, कमेडी बेसका कलाकारहरू सहभागिता त्यहाँ राखिएको छ। त्यसपछि कतिपय कुराहरू सम्भावनाको कुरा भएको भएर उहाँहरूले जीवन्त अभिनय गर्ने प्रयास गर्नुभएको छ होइन, म खुसी छु। अच्छा
तीजको सन्दर्भमा आएको गीत र तीजको समय भएको कारणले मैले बेसी तीजको पानी जहाजलाई कुरा उठाएकी थिएँ।
हजुर हजुर
अब हामी बाँकी बाहिरका कुरा गर्छौँ, जुन अन्य गीतहरू पनि यहाँले लिएर आउनु भएको छ।
हो।
यहाँलाई चिनाउने गीत चाहिँ कुन भयो अहिलेसम्मको सन्दर्भमा पानी जहाज बाहेक?
मलाई लाग्छ पानी जहाज बाहेकका गीतहरू अन्य सिर्जनाहरू पनि मेरा चलेका छन् होइन। तत्कालीन अवस्थामा मैले लेखेको गीत एउटा चलेको थियो, मैले लय बनाएको गीत चाहिँ मागे जति वरदान पाएको भए भन्ने गीत 2064तिर त्यो गीत चाहिँ अत्यन्त चर्चामा थियो।
हजुर
त्यसपछि मैले चाहिँ रेडियोमा गीत सुनेर भन्ने गीत बनाएँ।
हजुर।
त्यसपछि चाहिँ औँठी स्वयम्वरको भन्ने गीत जुन चाहिँ विमल राज छेत्री दाजुले गाउनुभएको छ, ती गीतहरू मेरो चर्चाका गीतहरू हुन्। मैले गाएको एउटा चाहिँ गीत छ जाउँ है माया बटौली औँठी स्वयम्वरको, नौलो चलन सिका है पियारी अब नयाँ घरको भन्ने।
औँठी सुनैको, औँठी स्वयम्वर
त्यसपछि मैले जाउँ है माया बटौली गाउँतिर बाउबाजेले नुन बोक्ने ठाउँतिर भन्ने गीत गाएको छु त्यति बेलै, जुन चाहिँ मागे जति वरदान पाएको भए भन्ने एल्बमको दोस्रो पाटोमा थियो। त्यति बेला अहिले चाहिँ त्यस्तो चलन छैन, साइड ए र साइड बी भन्थ्यौँ हामीले, त्यसमा भएको त्यो गीत छ। अनि मान्छेको जिन्दगानी भन्ने गीत, बाल्यकालमा गुच्चा खेल्ने बैंसमा माया लाउने भन्ने गीत चाहिँ त्यो गीतले पनि मलाई राम्रो गर्यो विरहले छुने बेलैमा लगायत
भनेपछि धेरै गीतहरू यहाँले गाइसक्नु भएको छ, केही गीतहरू यहाँले सृजना गर्नु भएको छ।
15वटा जति मेरा आफ्ना गीति सङ्ग्रह भनौँ ती प्रकाशन भएका छन् र करिब मैले 150 भन्दा माथि गीतहरू बनाएको छु, अन्य गायक गायिकाले गाउनुभएको छ।
भनेपछि त विशेषतः यहाँ सर्जक हुनुहुँदो रहेछ लोकदोहोरी क्षेत्रको।
हो, मेरो स्टार्टिङ नै सर्जकबाटै हो। मैले पहिला दोहोरी गीत कम्पिटिसनमा भाग लिन्थेँ, दोहोरी गीत गाउँथेँ।
हजुर,
त्यसपछि त्यति बेलाको समय के थियो भने एउटा बजारमा पहिचान बनाएको कलाकारले गाउनु पर्ने थियो, नत्र चाहिँ म्युजिक कम्पनीहरूले निकाल्दैन थियो होइन। र त्यही पीडा भोग्दै र त्यही ठाउँबाट म चाहिँ अगाडि आएको हुँ।
पर्दाको पछाडि बसेर काम गरिराख्नु भएको थियो।
अवश्य अवश्य, र तत्कालीन अवस्थामा पनि म सन्तुष्ट थिएँ।
हजुर, हामी अर्को गीत सुन्छौँ यहाँको आवाजमा, यहाँलाई मनपर्ने कुनै सुनाइदिनुहोस् न यहाँका आफ्नै।
धन्यवाद। बाल्यकालमा गुच्चा खेल्ने बैंसमा माया लाउने, बाल्यकालमा गुच्चा खेल्ने बैंसमा माया लाउने, बुढेसकालमा भजन गाउने तीर्थ व्रत धाउने, यस्तै गरिरहेछ बरै चोला बिति जाने मान्छेको जिन्दगानी। बालक प्यारो आमाको बैंस प्यारो कामको, बुढेसकालमा रामको। बालक प्यारो आमाको बैंस प्यारो कामको, बुढेसकालमा रामको।
रोइला गीत भन्छु यो गीतलाई, रोइला गीत नै गरिसक्नु, आफ्नै आवाजमा आएको थियो यो गीत।
हजुर हो, रोइला गीत आफ्नै आवाजमा आएको गीत थियो। यो अत्यन्त चर्चामा पनि छ यो गीत चाहिँ, आजभन्दा 3 वर्ष अगाडिको हो।
तपाईँले बेसी पश्चिमका गीतहरू गाउनुहुन्छ, पश्चिमकै हुनुहुन्छ यहाँ?
हो हो, म चाहिँ मेरो पहाड जन्मघर चाहिँ गुल्मी हो।
हजुर हजुर। अहिलेसम्मको यात्रामा वैकुण्ठ महतलाई दर्शक श्रोताले कतिको निहाल्नु भएको छ, आफूलाई कुन ओहदामा राख्न चाहनुहुन्छ गायनको क्षेत्रमा, सर्जकको क्षेत्रमा?
मलाई लाग्छ दर्शक श्रोताले मैले अपेक्षा गरे बमोजिमको मलाई चाहिँ माया गर्नुभएको छ। मैले दर्शक श्रोताबाट धेरै प्राप्त गरेको छु, मैले दिनुपर्ने अझै धेरै छ। तपाईँलाई आउँदै पनि छ।
आउँदै पनि छन् होला नि, पानी जहाजले झन् तपाईँलाई अझै बेसी चिनाएको छ होइन, चारैतिर घन्किरहेको छ। जापानको यात्रा तय गर्दै हुनुहुन्छ तीजलाई, यहाँलाई अग्रिम शुभकामना, जापान तताएर आउनुहोला, धेरै नेपालीहरू त्यहाँ आउनुहुन्छ।
हजुर हो, धन्यवाद, धन्यवाद तपाईँलाई, धन्यवाद।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ?
म कार्यक्रमको अन्तिममा तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत म प्रस्तुत हुने सौभाग्य प्राप्त गरेँ, यसको लागि तपाईँलाई र टेलिभिजन युनिटलाई म विशेष धन्यवाद दिन चाहन्छु र यसको चाहिँ प्रोडक्सन हाउसलाई पनि म विशेष सम्मान भाव व्यक्त गर्न चाहन्छु। अनि नेपाली सङ्गीतलाई अत्यन्त नजिकबाट निहाल्ने, माया गर्ने सम्पूर्ण दर्शक श्रोतालाई म भन्न चाहन्छु कि संस्कृतिबाट अविचलित गीतहरूलाई तपाईँहरू सधैँभरि माया गरिदिनु होला। त्यो मार्ग अवलम्बन गर्न मैले सकिनँ भने तपाईँको खबरदारीको पात्र म पनि हुँ र नेपाली लोकसङ्गीतको मार्गमा रहेका सम्पूर्ण कलाकारहरू हुन्। संस्कृतिको संरक्षण गरौँ, प्रवर्धन गरौँ, नेपाली लोकसङ्गीतलाई थप मजबुत बनाऊँ भन्न चाहन्छु म।
हस्, समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो चर्चित सर्जक उहाँ हुनुहुन्छ। उहाँले सृजना गर्नुभएका धेरै गीतहरू चर्चामा छन्, गाउनुभएका गीतहरू पनि चर्चामा छन्। हामीले तीजको समय पारेर पानी जहाज उहाँले जुन एल्बम लिएर आउनुभएको छ, यसै सन्दर्भलाई विषयवस्तु बनाएर अलिक कुराकानी गरेका थियौँ। धेरै कुराकानी हामी अर्को बसाइमा गर्नेछौँ। समय छोटो भएको कारणले हामीले छोटो मिठो कुराकानी गऱ्यौँ। वैकुण्ठ महत हुनुहुन्थ्यो। आजको बसाइ यति नै। भोलि फेरि हाम्रो भेटघाट हुनेछ। आजलाई आज्ञा दिनुहोला। नमस्कार।